जय मसीह। आज हामी सुरु गर्दैछौँ प्रेरितको पुस्तक। प्रेरितको पुस्तकलाई हेर्नभन्दा अगाडि हामी केही कुराहरू हेर्नेछौँ। बाइबल परमेश्वरको जीवित वचन हो र यसमा जम्मा 66वटा पुस्तकहरू छन्। यसलाई हामी दुई भाग गरेर हेर्न सक्छौँ, नयाँ करार र पुरानो करार। पुरानो करारमा जम्मा 39वटा पुस्तकहरू छन् भने नयाँ करारमा 27वटा पुस्तकहरू छन्, जसमा पुरानो करारलाई पनि चार भागमा विभाजन गरेर हामी हेर्न सक्छौँ भने नयाँ करारलाई पनि चार भागमा विभाजन गरेर हेर्न सक्छौँ। पुरानो करार व्यवस्थाको पुस्तक, इतिहासको पुस्तक, कवितात्मक पुस्तक, भविष्यवाणीको पुस्तक भनेर चार भागमा छुट्याएर हेर्न सक्छौँ। नयाँ करारलाई सुसमाचारको पुस्तक, इतिहासको पुस्तक र पत्रहरू साथै प्रकाशको पुस्तक भनेर हामी छुट्याएर हेर्न सक्छौँ। यसरी हेर्दै गर्दाखेरि नयाँ करारको पाँचौँ पुस्तकमा रहेको यो प्रेरितको पुस्तकलाई हामी इतिहासको पुस्तक भनेर हेर्दै गर्दा हामी के थाहा गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ प्रेरितहरूले गरेको काम, जसलाई हामी पवित्र आत्माको काम भनेर पनि हामी हेर्न सक्छौँ। यसलाई हामी अझ गहिरेर हेर्ने भने नयाँ करारमा 27वटा पुस्तकहरूमध्ये सबैभन्दा धेरै पावलका पत्रहरू छन्। जम्मा 13वटा पुस्तक पावलका पुस्तक भनेर हामी बुझ्न सक्छौँ। अझ थप हिब्रूलाई पनि कसै कसैले पावलकै पुस्तक भनेर भन्छन्। यदि त्यसो हो भने जम्मा 14वटा, यानि कि नयाँ करारमा सबैभन्दा धेरै पत्र लेख्ने चाहिँ पावल भनेर बुझ्न सक्छौँ। यो कुरा म किन गर्दैछु भन्दाखेरि प्रेरितको पुस्तकमा जम्मा 28 अध्यायहरू छन्, 1007वटा पदहरू छन्। यसमा 28वटा अध्यायमा 12 अध्यायसम्म पत्रुसको कुरा गरिएको छ भने 12 अध्यायदेखि उता 13 अध्यायदेखि 28 अध्यायसम्म चाहिँ पावलको बारेमा बढी हामी पाउँदछौँ। अब यहाँ हेर्दै गर्दाखेरि पावलको पत्रहरूलाई बुझ्नको लागि पनि पावलको इतिहासलाई हामीले बुझ्नुपर्छ। पावलको बारेमा बुझ्नको लागि प्रेरितको पुस्तक हामीले पढ्नै पर्छ। प्रेरितको पुस्तक 13 अध्यायदेखि 28 अध्यायसम्म हामीले हेर्दै गर्दाखेरि पावलको बारेमा हामी धेरै कुराहरू जान्न सक्छौँ। प्रेरितको पुस्तक 13 अध्यायदेखि 28 अध्यायसम्म बुझ्नको लागि 1 अध्यायदेखि 12 अध्यायसम्म हामीले बुझ्नै पर्छ। अब यी सबै कुराहरू गर्दै गर्दाखेरि त्यसो भए प्रेरितको पुस्तक चाहिँ कसले लेखे त भन्ने कुरा हुन्छ। प्रेरितको पुस्तकको लेखक चाहिँ डाक्टर लुका हुन्। लुका आफैमा डाक्टर मात्र नभएर एक सच्चा अनि पक्का इतिहासकार पनि हुन्। डाक्टर लुका, उनले लुकाको पुस्तक लेखे र लुकाको पुस्तक पहिलो खण्ड हो भने यो प्रेरितको पुस्तक दोस्रो खण्ड। यो प्रेरितको पुस्तक स्पेन सम्मत 60 देखि 65 भित्र लेखिएको हो। पवित्र आत्माको काम सत्यता स्पष्ट तरिकाले लेख्नको लागि लुकालाई प्रयोग गरियो र लुकाले कसरी सुरुवात गरे भन्दाखेरि लुकाले एकजना मानिसलाई यो पत्र लेखी पठाए। त्यो मानिसको नाम चाहिँ हो थियोफिलस। थियो भनेको परमेश्वर, फिलस भनेको प्रेम गर्ने व्यक्ति, परमेश्वरलाई प्रेम गर्ने व्यक्ति। यसरी बुझ्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि तपाईँ पनि परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने परमेश्वरलाई प्रेम गर्ने व्यक्ति तपाईँलाई पनि यो पुस्तक लेखिएको हो। यसरी प्रेरितको पुस्तक हेर्दै गर्दाखेरि परमेश्वरले संसारमा येशू ख्रीष्टको स्वर्गारोहण पछाडि कसरी काम गर्नुभयो, पवित्र आत्माले कसरी काम गर्नुभयो, प्रेरितहरूमा हामीमा कसरी काम गर्नुभयो र यो इतिहासलाई कसरी कन्टिन्यू गर्दै अहिले यहाँसम्म आयो भन्ने कुराहरू स्पष्ट तरिकाले बुझ्नको लागि पनि प्रेरितको पुस्तक पढ्न बुझ्न एकदमै जरुरत छ। अब हामी प्रेरितको पुस्तक 1 अध्यायदेखि 28 अध्यायसम्म क्रमशः हामी हेर्दै जानेछौँ। दोस्रो भिडियोमा भेट्नेछौँ। जय मसीह। तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। तपाईँको समय एकदमै असल भएको होस्।